भविष्य भएका तिनैजना कथाकारहरू, लेखकहरू हामीसँग हुनुहुन्छ र हामीलाई दिएको विषय छ नलेखिएका कथाहरू अथवा नलेखिएका कथा। अब यो विषय प्रवेश म यसपालि चाहिँ मञ्चबाट नगरौँ कि भन्ने सोचिराखेको छु।
अब नेपाली साहित्यलाई नेपाली भाषाको साहित्य भन्ने कि नेपालमा उत्पादन भएका सृजन भएका सबै साहित्यलाई भन्ने हो? मलाई लाग्छ यहाँ चाहिँ नेपाली भाषामा लेखिएको साहित्यको बारेमा विमर्श भइराखेको छ। त्यो भन्दाखेरि मलाई लाग्छ अहिले पनि खास गरी नेपालको दक्षिणी भूगोलको पारम्परिक जीवन, त्यहाँको सामाजिक बदलाव, त्यहाँको विषमता, असमता, असमानता र सामर्थ्यका कुराहरू अहिले पनि स्पेस पाएको छैन। त्यसै गरी सीमान्त सम्बन्धका बारेमा पनि त्यति कुराहरू आएको छैन। जे जति कुराहरू आएको छ त्यसले त्यहाँको जिउँदो तस्बिर र गतिशील तस्बिरलाई प्रस्तुत गर्दैन। मलाई लाग्छ अहिले पनि भवानी बिर्सो, चाहे घचक गोतामे वा डाक्टर ध्रुवचन्द्र गौतमदेखि लिएर हरेकले प्रयत्न गर्नुभएको छ। नयनराज पाण्डेजी हुनुहुन्छ नेपालगञ्जबाट, उहाँले लेख्नुभएको छ। तर मलाई लाग्छ अहिले पनि निकै पक्षहरू छन् जो भित्री पाटाहरूलाई किराउन सक्यो र जसले गर्दा नेपाली समाजमा एकीकरणको प्रयत्नमा यो तस्बिर पनि मेरै मुलुकको तस्बिर हो, मेरो देशको तस्बिर हो भन्ने मान्छेलाई लागोस्। अहिले पनि नेपाली नागरिक भन्दाखेरि एउटा खास तस्बिर जुन देखा पर्छन् त्यसमा साहित्यले पनि भूमिका गरिरहेको छ, साहित्यले पनि प्रभाव पारेको छ, साहित्यले नियोजित गरेको छ, इन्जेक्ट गरेको छ। मलाई लाग्छ यसमा चाहिँ पोजिटिभ इन्टरभेन्सनको आवश्यकता छन् जो कथाकारहरूबाट हुन सक्छन् र त्यो रिक्ततालाई कम गर्ने काम गर्न सक्छ भन्ने लाग्छ।
शासकको कथा भक्तिगाथाको रूपमा लेखियो, वीरगाथाको रूपमा लेखियो, अतीतको गौरवको रूपमा लेखियो, त्यो एउटा बाटो। दोस्रो, नेपाली साहित्यको पश्चिमा साहित्यसँग सम्पर्क जोडिएपछि टी.एस. एलियट, एजरा पाउन्डको कार्बन कपी लेखियो, नित्से र अल्बेर कामुको पनि कार्बन कपी नै लेखियो, त्यसलाई आधुनिक साहित्य भनियो। त्यसो अहिलेसम्मको समग्र साहित्यको वृत्त, त्यसले देखेको, त्यसले सम्बोधन गरेको वृत्त अत्यन्त साँघुरो छ। तर नेपाल ठुलो उथल पुथलपछि काठमाडौँमा केन्द्रित भएको सत्ता, सूचना, संस्कृति, सुख, सम्मान यो देशभरि गइरहेको छ। त्यसै साहित्यको वृत्त अब विस्तार भइरहेको छ। दृष्टान्त धेरै दिन सकिन्छ, तर म दुईटा मात्रै चर्चा गर्छु। विश्व नगरजीको कथा र लाटो पहाड, त्यो नेपालको कथा हो। मैले अघिल्लो सन्दर्भमा यसलाई जोड्छु। भारतको प्रेमचन्द, रुसको म्याक्सिम गोर्की र चीनको लुसुन पढिएपछि नेपाली साहित्यलाई नेपालतिर फर्काउन खोजिएकै हो। र त्यो बुझाइको यान्त्रिकता कति आदि इत्यादिले गर्दा त्यसका आफ्ना सीमाहरू रहेका छन्। त्यसले अब लेखिने भनेको नेपालका बहिष्कृतहरूको कथा हो, नेपालका वञ्चितहरूको कथा हो। महिलाहरू, दलितहरू सत्ता संरचनाबाट जो इतिहासभरि दमित भए, जसलाई सत्ताले कहिले पनि गनेन, जसले शोषणको शासनको एउटा माध्यम मात्रै बनायो, त्यसले हिजोसम्म शासकको कथा लेखिएको थियो, अब लेख्ने शासितको कथा हो। बहिष्कृतहरू, वञ्चितहरू, स्वराज खोजिएकाहरू, सम्मान खोजिएकाहरू, इतिहासमा भएको अपमानको क्षतिपूर्ति जसले खोजिरहेका छन्, अब तिनको कथा लेख्ने हो। अब लेख्ने लाटो पहाड लेख्ने हो, लाटो थारू लेखिएला, लाटो मधेस, लाटो दलित, लाटो महिला, जे जे लेखिएला। त्यसले यो बिचमा लेखिएको लाटो पहाड चाहिँ लेख्नको लागि एउटा मानक हो जस्तो लाग्छ।
कविता लेख्नुहुन्थ्यो, उहाँको कविताको किताबहरू प्रकाशित भइसकेको पनि छ। पछिल्लो खोलाको गीत कविता सङ्ग्रह धेरैले रुचाएर पढेको कविता सङ्ग्रह पनि हो। र त्यसपछि तपाईँ कथामा आउनुभयो, तपाईँलाई के अभाव देख्नुभयो र तपाईँ आफ्नो कुरा कवितामै भन्न नसकेका कारण कथामा आउनुभयो कि वा लेखिराखेका कथाकारहरूबाट नपुगेर कथामा आउनुभयो कि के कारणले चाहिँ तपाईँ कथामा आउनुभयो?
साँचो कुरा त भन्नु मिल्दैन होइन, अब मिलाएर भन्दा चाहिँ के थियो भने नेपाली कथामा चाहिँ जे म कोर्समा पढेँ या बजारमा पाइने नेपाली कथाहरूमा मेरो समाज उपस्थित थिएन। थुप्रै चर्चाहरू भए हिजोदेखि। दुःखहरू चाहिँ सुख मिले पनि दुःख चाहिँ नमिल्दो रहेछ। मैले पनि मेरो समाजको दुःखहरू आफ्नै किसिमका थिए। मैले भोगेको बालापन, मैले बाँचेर आएको समयका दुःखहरू मैले पढ्नु पाइनँ। मैले लाटो पहाडमा लेखेका पात्रहरू अन्य कुनै कथाकारले लेखिएको भए म यस्तो जोखिम मोल्ने ममा साहस नगर्ने नै थिएँ। तर अरूले नलेखिदिँदा चाहिँ मैले यो दुस्साहस गरेँ हौँ। लाटो पहाड यसरी चाहिँ कथा सङ्ग्रह निस्केको।
अब चाहिँ लेख्न अरू कति बाँकी छ जस्तो लाग्छ तपाईँ? जस्तो लाटो पहाडमा त केही केही प्रसङ्ग लेख्नुभयो होला होइन?
डल्लै छ, किनभने मेरो समाज त तेस्रो पुस्तामा हो शिक्षा। पहिलो पुस्तामा जस्तो सामान्य जागरण या ऊहरू के भन्छ यो ऊहरू लेखियो, दोस्रोमा काइलाबाहरूले सामान्य लेखे, मैले सामान्य लेखेँ। अब मेरो छोराछोरी पुस्ताहरू पढ्दैछन्। लेखिनु त टन्नै छ विषयहरू, कथा, दुःख सुख रमाइलाहरू टन्नै छन् विषयहरू त।
म सीमाजीसँग आउन चाहन्छु। उहाँ पनि कविता पनि लेख्ने र कथा पनि लेख्ने। पहिला त उहाँ कविका रूपमै कविताहरू बढी लेख्नुहुन्थ्यो, पछि कथातिर लाग्नुभयो। तपाईँको पनि उपेन्द्र दाइकै जस्तो यसअघि लेखेका कथाकारहरूले नपुगेर लेख्न थाल्नुभएको हो कि तपाईँसँग फरक अनुभव छ?
अब त्यो यस्तो हुन्छ, पुग्ने नपुग्ने भन्ने आकलन त गरिँदैन, लेख्छु भन्ने कुरा दाइले भने जस्तो सत्य कुरा सबै नबोलिएला, जे होस् लेखियो। अब मलाई चाहिँ लागेको कुरा हाम्रो नलेखिएको कथा जुन विषय दिएको छ, लेखिन बाँकी कुरा चाहिँ दाइले भने जस्तो डल्लै छ। जस्तो पहिचानको कुरा उठेका छन्, पहिचानको कसको, दलितको पहिचानको कुरा, जनजातिको पहिचानको कुरा, महिलाको पहिचानको कुरा लगायतका सीमान्तकृत सम्पूर्ण वर्गका पहिचानका कुराहरू लेखिएका छन्। त्यो पहिचानलाई छिचोलेर लेखिएका कथा खै नेपाली साहित्यमा? हामीले त्यो गाउँभित्र छिरेर, त्यो घरभित्र छिरेर, ती घरका रक्षान हेरेर लेखिएका सुन्दर कथाहरू खै? ती कथाहरू अहिलेसम्म लेखिएन। अब खगेन्द्र दाईले भने जस्तो टल्स्टोयलाई हेरेर, दोस्तोयेभस्कीलाई हेरेर, कसलाई हेरेर ती कथाहरू लेखे, त्यो मोडेल बनाएर ल्याइयो। हामीले गाउँ छिरेर, हाम्रा मुटुहरूभित्र छिरेर, हाम्रा घर आँगनमा छिरेर कुनै पनि कथाहरू लेखिएको छैन। हिमालका कथाहरू, हिमाल सुन्दर छ, हिमाल हाम्रो शिर हो, हिमालको सौन्दर्य छ भनेर लेख्यो, हिमालभित्रका दुःखका कथाहरू लेखिएका छैनन्। त्यो हिमालको पत्थरभित्र छोपिएका मान्छेका दर्दका कथाहरू लेखिएका छैनन्। पहाडले चाहिँ थिच्यो, पहाडले मिच्यो भनेर लेखिएका छन्। एउटा 8 वर्षको बालकले आफूभन्दा 2 गुणा अग्लो कार्टुनको भारी बोकेका कथाहरू, उसलाई चाहिँ उकालो हिँड्दै जाँदा पानी नपाएका कथाहरू, उसले चाहिँ अगाउँ भरपेट खान नपाएका कथाहरू, जाडोमा उसले चाहिँ अँगाना छेउमा बसेर आगो ताप्दा ताप्दै निभेर ती निदाएका कथाहरू, ती कथाहरू हाम्रा डल्लै लेख्न बाँकी कथाहरू छन्। मधेसमा झर्दा म विगत 8-10 वर्षदेखि मधेसमा बसिराखेकी छु। मधेसभित्रका कथाहरू अहिले मधेसका यत्र पहिचानका कुराहरू उठेका छन्, थारूका कुरा उठेका छन्, दिनहुँ मान्छे मरिराखेका कुरा उठेका छन्, तर खास मधेस आन्दोलन भएको छ कि छैन यो विषयमा पनि लेखियो, रिपोर्टिङ पनि भएको छैन भन्छु म त। त्यहाँका खास मधेसीहरू जो छन्, जो मधेसीहरू छन् र जो हामीलाई मधेस आन्दोलन, हामीलाई अधिकार चाहियो भनेर माग्ने एक वर्गका पानीमाथि त्यो बग्ने पत्थर जस्ता चाहिँ अधिकार माग्नेहरू छन्, यो विषयमा छुट्याएर पनि लेखिएको छैन। त्यसैले सबैभन्दा बढी हामीले ती हाम्रा आँगनमा गएर, घरमा गएर हाम्रा हृदयका कुराहरू लेखिएका छँदै छैनन्। त्यो अर्को पाटो, यो हिमाल पहाड तराईका कुरा निकाल्दा अर्को पाटो छ हाम्रो महिलाका पाटा भयो। म एज अ महिला भएको कारणले गर्दाखेरि त्यो पनि पाटो म जोड्न चाहन्छु। नलेखिएको पाटो महिलाको विषयमा महिलालाई सम्बोधन गरेर आजसम्म एउटा पनि कथा लेखिएको छैन, एउटा पनि। माधवी लेख्नुभयो मदनमणि दीक्षितले, त्यो पुरुष दृष्टिकोणबाट महिलालाई हेर्दाखेरि कसरी देखियो भनेर उहाँले हेर्नुभयो, महिलाहरूको ढुकढुकीमा बसेर लेख्नु भएन। मदन पुरस्कार जित्नुभयो। राधा उपन्यास चाहिँ कृष्ण धरावासीले लेख्नुभयो, एउटा दृष्टिकोणले दुईटा आँखाले देखेका कुराहरू लेख्नुभयो। उहाँले देखेपछि भित्र के अनुभूति भयो त्यो अनुभूतिका कुराहरू लेख्नुभयो। विश्वेश्वर प्रसाद कोइरालाले लेखेका कथाहरू तिनै छन्, मल्ल गोठालाले लेखेका कथाहरू तिनै छन्। आजसम्म जति कथाहरू लेखिए बाहिरबाट एउटा वरिष्ठ महिला, एउटा तरुनी केटी जसका गाला राता छन्, जसका ओठ चाहिँ बदाम जस्ता छन्, जसका पुष्ट छाती छन्, जो सलक्क परेकी छ, जसका आँखा एकदमै लोभलाग्दा कामुक छन्, यीभन्दा परतिर लेखिन। मनोविज्ञानका कथा लेखिए भनेर भन्दा पनि त्यो यौनको एउटा दायराभित्र बसेर लेख्यो। त्योभन्दा परतिर पनि महिलाको जीवन छ। यौनको एउटा पाटो सकेपछि, एउटा सिमानामा सकिएपछि पुरुष त्यहीँ गएर अड्किन्छ, महिला त त्यहाँबाट फेरि पनि सुरुवात हुन्छ। त्यो एउटा पनि कथा आजसम्म लेखिएको छैन। त्यो न हामीले लेख्न सक्यौँ, पुरुषले लेख्न सक्नु त कुरै छैन, किनभने उहाँहरूले त्योभन्दा परतिर देख्दै देख्नुहुन्न, हिमाल आएर ठडिन्छ बिचमा। महिलाको एउटा यौवन देखिसकेपछि ठुलो हिमाल माछापुच्छ्रे उभिन्छ र त्यो माछापुच्छ्रेको सौन्दर्य बाहेक देख्नुहुन्न। माछापुच्छ्रेभन्दा पछाडि महिलाले धेरै बाटो हिँडेकी हुन्छ। त्यो विषयमा आजसम्म एउटा कथा लेखिएन। हामी पनि, मलाई अहिले अनुभव भइरहन्छ, हामीले पनि लेख्दाखेरि महिला मानसिकता, म महिला हुँ, म मेरो शरीर महिला हो र मेरो मानसिकता पनि महिला छ भनेर आफूलाई सम्बोधन गरेर हामी कोही पनि महिलाहरूले पारिजातले केही हदसम्म मैले नजन्माएका छोरा केही केही त्यस्ता कथा अरू कसैले थोरै लेखे, एकदमै थोरै कुराहरू लेखिएका छन्। हामीले चाहिँ प्रेग्नेन्ट हुँदाखेरि हाम्रो सौन्दर्य खोइ, सौन्दर्य त हामी त त्यो चडक्क परेर हाम्रो बाहुली कम्मर हुँदा मात्रै छैन, प्रेग्नेन्ट हुँदा पनि हामी सुन्दर हुन्छौँ। हाम्रो त्यो विषयमा लेखिएको छैन। बच्चा काखमा राखेर ब्रेस्ट फिडिङ गराइरहँदा, आफ्नो बच्चालाई स्तनपान गराइरहँदा त्योभन्दा सुन्दर महिला कहिले हुन्छ? त्यो विषयमा खोइ लेखियो। त्यसैले यी लेखिन बाँकी धेरै कथाहरू छन्। हामीले यी कथाहरू, यी कुराहरू नलेखेसम्म हामीले विश्वलाई दिने पनि केही छैन, किनभने धेरै कुराहरू लेखिसकेका छन्। सुन्दर सौन्दर्यका विषयमा लेखिए, युद्धका विषयमा लेखिए, पीडाका विषयमा लेखिए, सबै लेखिए। तर पनि हाम्रा संस्कार, संस्कृति, हाम्रा धर्म यी अरूभन्दा, अरू विश्वको भन्दा फरक किसिमका छन्। यी कुराहरू केही पनि हामीले छुन सकेका छैनौँ र यी कुरा हामीलाई छुनको लागि अब यस्तै फेस्टिभलहरूले काम गरौँ, हामी पनि जागरुक भएर जाउँ, बहसहरू चलाउनु पर्ने भएको छ र अब हामीले अगाडि बढेर कथा लेख्ने बेला आएको छ। यस्ता बहसहरूले यो ऊर्जा पनि देला भन्ने।
ठिक छ, धन्यवाद। तपाईँसँग म फेरि आउँछु। श्यामजी चाहिँ कविता नलेखिकन लेख्नुभयो होला, तर कविताको किताब चाहिँ उहाँको आएको छैन। पहिलोचोटि उहाँले कथा सङ्ग्रह बाहिर ल्याउनु भएको छ। हाम्रो शीर्षक छ कि नलेखिएको कथा। तपाईँलाई कथामा के भन्नु थियो र तपाईँ कथा विधामा हात हाल्नुभयो, पहिले त्यहीँबाट सुरु गरौँ न।
सबैभन्दा पहिलो कुरो त अब खास गरी नलेखिनेको पनि आफ्नै दुःख छ। जस्तो दुःख अथवा चुनौती एउटा उपेन्द्रले प्रस्तुत आफ्नो एउटा समुदायको हिसाबले प्रस्तुत गर्नु, त्यस्तै सीमाजीले एउटा महिलाको त्यसका चुनौतीहरू, त्यसका दुःखहरू भन्नुभयो। हाम्रो दुःख पनि छ, अलिक फरक छ। खास गरी चन्द्रकिशोर दाइले अघि कुरो उठाउनु भएको थियो, अघि खास गरी एउटा नेपाली साहित्य नेपाली भाषाभन्दा पनि बाहिर छ कि छैन, खास गरी नेपालमा बोलिने भाषाहरू पनि, भाषाका साहित्यहरू पनि नेपाली साहित्य हो कि होइन, र त्यसका आधारमा मेरा दुःखहरू छन्, त्यसका आधारमा नलेखिएका मधेसका कथाहरू छन्। खास गरी म मैथिली भाषा, तराईमा बोलिने अरू भाषाहरूको सन्दर्भ जोडेर केही कुराहरू राख्न चाहन्छु। जस्तो कि म जन्मेको भाषा, म जन्मिसकेपछि मैले पहिलोपल्ट बोलेको भाषा, म हुर्किएको भाषा मैथिली भाषा हो, तर जिन्दगीमा मैले पढेको भाषा भनेको मैथिली होइन। कि त त्यो नेपाली थियो कि त त्यो हिन्दी थियो, तर मैथिली थिएन। त्यसपछि मैले पढ्दै जाने क्रममा अब मेरो समस्या के हो भन्दाखेरि, अब खास गरी म एक क्लासदेखि मास्टर डिग्रीसम्म पढ्दाखेरि मैले एउटा भाषामा पढेँ, अर्कै समुदायको भाषा थियो। अब म लेख्न खोज्छु, म मेरो समुदायको कथा लेख्न खोज्छु, जुन भाषामा बोल्न त बोल्छु तर म लेख्न सक्दिनँ, किनभने मलाई राज्यले त्यो भाषा लेख्न सिकाएन। सिकाएन भन्दा पनि राज्यले मलाई यो भाषा नसिक भनेर बाध्य पार्यो, राज्यले मलाई यो भाषा सिक्न दिएन। त्यस अर्थमा मैले अझ खास गरी मधेसमा लेख्न त अब मधेसका विषयमा थुप्रै लेखेका छन्, तर मधेसी एउटा मधेसीलाई फरक आँखाबाट हेरेर पनि थुप्रै लेखेका छन्। पारिजातले लेख्नुभएको छ, परिभाषित आँखाहरूमा एउटा सामन्त शोषक एउटा पीडकहरूमा चित्रण गर्नुभएको छ। ध्रुवचन्द्र गौतमले एउटा अलिखितमा एउटा दुईवटा क्यारेक्टर छन्, एउटा सुनरा छन्, एउटा फुलिया भन्ने छ, त्यसलाई एउटा तरिकाले चित्रण गर्नुभएको छ। तर एउटा स्वयं मधेसी, किनभने त्यो नाम अरू मधेसीले बढी होच्याइएको छ, किनभने नेपाली बोल्दैन क्या, त्यस्तो ठुलो पीडा छ। खास गरी ती कथाहरू जस्तो मैले लेख्न खोज्दाखेरि पनि मैले लेख्ने विषय पनि गएको लाटको कथामा 12वटा कथा थिए, अझ पछिल्लो मैले लेख्ने एउटा कान्तिपुर कोसेलीको, कान्तिपुरको दसैँ अङ्कमा एउटा मैले सोनेलाल कोसेली एउटा नाई जो कपाल काट्नुहुन्छ, तपाईँको जम्मै ठाउँमा ती कुराहरू छ। तपाईँको काठमाडौँमा बस्नुहुन्छ, पोखरामा बस्नुहुन्छ, तपाईँको कपाल काटिदिन्छन्, तपाईँको दारी काटिदिन्छन्, तर उनलाई हामीले हेर्ने दृष्टिकोण त कहाँबाट आएको होस्, भन्ने हुन्छ। हो, ती थुप्रै कथाहरू लेख्न बाँकी छ। त्यही ठाउँबाट बुझ्नका लागि तिनीहरूले के भन्छ ती कथाहरू लेख्न बाँकी छ। सम्भवतः मैले लेख्ने त मेरो ठाउँबाट, मेरो भूगोलबाट, मेरो आँखाबाट भने तिनीहरूको कथा लेख्न बाँकी छ जस्तो मलाई लाग्छ।
उपेन्द्र दाइतिर जाउँ। तपाईँले यसअघि लेखिएका कथाहरू जो कथाकारहरूले लेखे तिनले चाहिँ आफ्नो समुदायको आफ्नो दुःख नलेखेका कारण लेख्न थाल्नुभयो। के लाग्छ तपाईँलाई, किन उहाँहरूले चाहिँ किन लेख्नु भएन तपाईँको समुदायको कथा?
एउटा सीमान्त जाति, त्यहाँभित्रको दुःख बुझ्ने या संवाद कम थियो समाजको, र स्वयं त्यो समुदायबाट लेख्ने मान्छेहरू पनि कम भए, शिक्षा कम भयो, पछाडि मात्रै आयो, लेखकहरू कम भए, जो आफ्नो भाषामा नलेखिएको भन्ने चाहिँ होइन। लिम्बू कथाहरू काजीमान कन्दोवा अनि अरू याहाङ लौती, पुष्प खामसोङहरूले लिम्बू भाषामा लेखे, तर लिम्बू भाषामा लेखेका कथाहरू लिम्बू कथा भए, नेपाली कथा भएनन्। ती उत्कृष्ट कथाहरू छन् लिम्बू कथाहरू, तर सधैँ त्यो लिम्बू कथाहरू भए, नेपाली कथा बन्नु सकेनन् र बाँकी रहे थुप्रै कथाहरू। यसरी उब्रिए होला भन्छु। र अर्को त के पनि होला भने अरू समुदायका लेखकहरूलाई हाम्रा दुःखहरू, हाम्रा विषयहरू त्यति सहज भएन होला, र त्यसरी लेख्नु गाह्रो भयो होला, त्यसरी उब्रिए होला, नछुइए होला भन्छु म।
जस्तो तपाईँले नेपाली र लिम्बूको कुरा पनि उठाउनुभयो, अहिले हाम्रो चन्द्रकिशोरले पनि उठाउनु भएको थियो कि नलेखिएका कथा भन्दा हामी चाहिँ खासमा एउटा भाषा नेपाली कथा भन्न साथ हामी एउटा भाषाको साहित्यलाई बुझ्ने गर्छौँ।
हजुर
लिम्बूमा चाहिँ त्यही मर्म अनुसार लेखिएको थियो लिम्बू भाषामा चाहिँ, जुन तपाईँले अहिले लाटोपाडमा लेख्नु भएको छ नेपाली भाषामा, चलन चल्तीको नेपाली भाषामा लेख्नु भएको छ, र त्यो तपाईँभन्दा अघिल्लो पुस्ताले चाहिँ लिम्बू भाषामा लेख्नु भएको थियो।
हजुर हजुर हजुर, आफ्नै भाषा लिपिमा लेखिएको कथाहरू छ हाम्रो, त्यसमाथि नै बनेको नेपाली फिल्म नुमाफुङ हो।
त्यो
नुमाफुङ नवीन सुब्बाले बनाउनु भएको नेपाली फिल्म विश्व बजारमा पनि निकै राम्रो उपस्थिति जनाएको थियो। त्यसको राम्रो कथा लेखिएको थियो, त्यो 30 सालभन्दा अगाडि नै लेखिएको कथा थियो। त्यो कथा नेपाली साहित्यमा कतै चर्चा पनि भएन, त्यो नाम लिनुसम्म पनि लिइएन। त्यसरी लिम्बू भाषामा चाहिँ लेखिएको चाहिँ छ।
अब समस्या के देखियो भने मातृभाषाहरूमा जस्तो लिम्बूमा चाहिँ लेखिएको तर बाहिर नआएको भनेपछि त अब त्यो लिम्बू भाषामा लेखिएको साहित्यलाई नेपाली साहित्य नमानिएका कारण समस्या देखियो।
तिनले नमानिएर बहिष्कृत गरेर छिछि दूर दूर गरिएर हाम्रो लिम्बू साहित्य चाहिँ त्यसरी थन्किरहेछ। यति धेरै छन् लिम्बू साहित्यकारहरू जो हामी हाम्रो लिपिलाई चाहिँ श्रीजङ्गा लिपि वा किराँत लिपि भन्छौँ। हामी लिपिमै पनि लेख्ने हाम्रा स्रष्टाहरू साह्रै धेरै छन्। उहाँहरू नेपाली साहित्यको मूलधारमा आउनु अहिले त हिचकिचाउँछन् नै, किनभने त्यति धेरै बहिष्कारमा परेर पनि होला भन्छु म।
ठिक छ, म सीमाजीसँग सुन्न चाहन्छु। उहाँले चाहिँ महिलाको कथा अथवा महिलाको सौन्दर्य दृष्टिबाट अहिलेसम्म हेरिएको छैन भन्नुहुन्छ। एउटा भनाइ के छ भने जसले भोग्छ उसले मात्रै लेख्न सक्छ भन्ने एउटा बहस पनि छ। तपाईँको पनि भनाइ कस्तो सुनिन्छ भने हामी महिलाले भोगेको कुरा पुरुषको दृष्टिबाट त्यो त सुन्दर देखिएन, उनीहरूले जे जे सुन्दर देखे त्यही त्यही मात्र लेखे। यसो हो भने महिलाको कथा महिलाले मात्रै लेख्न सक्छ, तपाईँले भन्नु खोजेको त्यो हो?
त्यसरी यसैले सक्छ भनेर म भन्न सक्दिनँ, लेख्ने भन्ने कुरा जसले पनि सक्छ। तर मेरो अनुभवमा चाहिँ जति महिला पात्रहरूलाई प्रमुख पात्र बनाएर लेखियो, ती लेखिएका पात्रहरू चाहिँ महिलामाथि लेखिएको होइन, महिला लेखिएको होइन, महिलामाथि पुरुष दृष्टिकोण लेखिएको। मैले भनेको यही हो। किनभने तपाईँ सबै कथा हेर्नुहोस्, केटी हुर्किन्छ, किशोरी हुन्छ, भैँस आउँछ, उसको प्रेम हुन्छ, अनि त्यसपछि अलिक पर पुग्यो भने सम्बन्ध, यौन सम्बन्ध होला, अनि यौन सम्बन्धपछि त महिला फेरि पनि स्टार्ट हुन्छ, पुरुष चाहिँ त्यहाँ सकिन्छ, फेरि पनि स्टार्ट हुन्छ। त्यो स्टार्ट भएको बाटोकै लेखिएको। यौन सम्बन्ध त प्रेग्नेन्ट हुन्छ नि, बच्चा जन्माउँछ नि, त्यो ऊ आमा बन्न सुरु गर्छ, त्यो अगाडि हुने उसको चञ्चलता र त्योभन्दा पछाडि त एकदमै बिल्कुलै फरक हुन्छ। शारीरिक रूपमा, शारीरिकदेखि लिएर मानसिक रूपमा कम्प्लिटली फरक हुन्छ, अर्को अवतार लिएर आएको हुन्छ। त्यो एउटा अवतार चाहिँ लेख्न बाँकी छ। त्यो अवतार हामी स्वयं महिलाहरूले पनि लेखेनौँ, किनभने हामी शारीरिक रूपमा महिला भए पनि हामी चाहिँ मानसिक रूपमा पुरुष भएर उभिन खोजिराखेका छौँ। हामीमा एउटा त्यो पनि समस्या, अथवा समाजमा हामीले सिकेकै कुरा त्यो छ। कसरी हो भनेदेखि तपाईँ हेर्नुहोस्, महिलाहरूले जति पनि लेखे लेखी हामी नै लेखिराखेका छौँ। हामीले सधैँभरि लेख्दाखेरि हाम्रो स्ट्रेन्थ के भनेर मानियो भने अलिकति विद्रोहका कुरा लेख्यो, थोरै महिलाले विद्रोह लेख्यो भने पत्रिकामा पनि छापिन्छ अथवा कमेन्ट गर्ने समालोचकले पनि तपाईँ त एकदम बोल्ड लेख्नुहुँदो रहेछ, क्या गजब लेख्नुहुन्छ भनिदिन्छ। अनि हामीलाई हो जस्तो लाग्छ, किनभने हामीले पनि टिप्नु छ, हामीलाई त्यसैमा बोल्ड हो भनिन्छ। अनि सधैँ पुरुषको विरुद्धमा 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 हामी लेखिरहेका छौँ। हामीले आफ्नो सौन्दर्यका विषयमा, हाम्रो त्यो हामीले आफ्नो विषयमा लेख्नै सकेनौँ, हामीले त्यो हेर्न सकेकै छैनौँ, हेर्ने आँखा बनाइएकै छैन होला।
महिलाहरूले पनि लेख्नुभयो पारिजातदेखि अहिले पछिल्लो तपाईँ लेखिराख्नु भएको छ, अनिलजी लेखिराख्नु भएको छ। महिला लेखकहरूको पनि त एउटा ठुलो श्रृङ्खलै छ हाम्रो नेपाली साहित्यमा। उहाँहरूले लेखेकोमा पनि पुरुष दृष्टि आएको देख्नुहुन्छ तपाईँ? उहाँहरूले जो महिलाहरूले लेखेकोमा पनि पुरुष दृष्टि कति आएको देख्नुहुन्छ, जस्तो पारिजात भयो वा अहिलेसम्म?
त्यो पुरुष होइन, यहाँ सुन्नु, त्यसलाई तपाईँले यसरी बुझ्नु है। फेरि मैले पुरुष लेखकले लेखेको भन्छु, महिला लेखकले हामीले लेखेका, हामीले आफ्नो सौन्दर्य देखेर चाहिँ लेख्न सकेनौँ। जस्तो म तपाईँले चाहिँ नि जुँगा, तपाईँको जुँगासँग गर्व गर्नुहुन्छ, तपाईँको छातीको रौँसँग गर्व गरेर तपाईँ लेख्नुहुन्छ। हामीले हाम्रो मेन्सुरेसनसँग गर्व किन नगर्, खोइ त्यो गर्व गरेको, यो चाहिँ हाम्रो तिमीहरूको कमजोर पक्ष भन्दै के भन्छ भने अलिकति अरू त सबै चिज ठिकै हो कि तपाईँहरूको यो पाटो चाहिँ अलिकति कमजोर छ नि त, शारीरिक रूपले पनि कमजोर हुनुहुन्छ नि त तपाईँहरू भन्छ। अनि हामीलाई के लाग्छ, हो हामी त शारीरिक रूपले कमजोर छौँ, हामीलाई त्यो अलिकति आफैलाई त्यो हाम्रो आफ्नो शरीरसँग गर्व गर्न सिकाइएन। हामीले सबैले चाहिँ त्यो सिकाएकै कुरा सिकिराखेको छ क्या, विद्रोह गरेर एनालाइसिस गरेर होइन मैले मेरो शरीरसँग गर्व गर्नुपर्छ भन्ने मान्छे त समाजमा एकदमै कम हुन्छ नि त, होइन? त्यो हुँदाखेरि त्यो आफ्नो शरीरसँग चाहिँ नि हामीले त्यो गरिन। अब त्यसको पनि त्यो कसरी भनेर भन्दा त्यसको एउटा उदाहरण दिन्छु। प्रत्येक महिना 30 दिनमा एउटा महिला मेन्स हुन्छ। मेन्स भइसकेपछि उसलाई के भन्छ, त्यो गर्व गर्न नदिने बाटो के छ, उसले पर बस्नुपर्छ अनि खाइराखेको थाल चाहिँ यसरी थाप्नुपर्छ, माथिबाट भात हालिदिन्छ, हेर्नुहोस्। अनि त्यसपछि त्यो खाइसकेपछि आफैले माझेर घोप्ट्याउनु पर्यो थाल, भोलिपल्ट फेरि खाने बेलामा गएर थाल माझ्नुपर्छ, उसको ओछ्यान छुट्याइन्छ। उसलाई लाग्छ कि त्यो एकदमै इन्फेरियराइज गरिएको हुन्छ। त्यो त महिला जुन बेला सिक्दै गरेको हुन्छ, ऊ किशोरी अवस्थामा हुन्छ, उसले त्यो कुरा सिकिराखेको हुन्छ। अब अहिले हामी जस्तो चाहिँ होइन यो छोरा केही हुँदैन भनेर विद्रोह गरौँ कि गरेपछि पनि मनमा भित्र के हुन्छ भने नि त्यो सुरुमा सिक्दाखेरि त्यही कुरा सिकाइएको छ नि त, अनि त्यो चाहिँ कता कता डर डर जस्तो लाग्ने हुन्छ। त्यो चिजलाई चाहिँ यो तिमी एउटा आमा बन्नको लागि एउटा बाटो खुलेको छ, तिमी सृष्टिदाता हौ, यो अत्यन्त सुन्दर पक्ष हो, तिम्रो जीवन चाहिँ यो फक्रिन सुरु गरेको छ, तिमी एउटा पूर्ण महिला हुनको लागि सक्षम भएको छौ भनेर खोइ यसलाई उत्सव मनाइएको। एउटा पुरुष चाहिँ 8 वर्ष पुगेपछि उसको व्रतबन्ध गरिन्छ, ऊ चाहिँ नि तिमीले चाहिँ नि अब जिम्मेवार पाउँछौ भनेर भनिन्छ। खोइ हामीलाई त्यो कुरा भनेको हामीलाई इन्फेरियराइज गरिन्छ। कसैको घरमा गएर फुत्त कहीँ गएर बस्छौँ त त्यो मिन्स भएको रहेछ भनेदेखि उसलाई घृणा गर्छ। त्यसैले हामीले आफूले आफ्नो त्यो आफ्नो नेचुरल जुन कुरा छ त्योसँग हामीलाई गर्व गर्न दिएन। त्यो भइसकेपछि हामीले त्यो कुरा निकाल्नै सकेनौँ, हामी त्यहाँ आएर अड्केका छौँ। अब चाहिँ हामीले अब जस्तो अनिलका गिरीका कुराहरू लिनुभयो, उहाँहरूले यो अझ मभन्दा पनि उहाँहरूले सुरुवात गर्नुभयो भन्छु म त।
तपाईँ पनि हुनुहुन्छ नि एकजना, तपाईँ आफै पनि एकजना कथाकार हुनुहुन्छ।
अनि होइन, त्यो हुँदा हामीले चाहिँ यति चाहिँ एउटा सुरुवात चाहिँ गरेको छौँ, तर पनि हाम्रो सुरुवात के छ, आफ्नो कुरासँग गर्व गर्नु होइन कि हामीले चाहिँ पुरुष विद्रोह गर्नुपर्ने एउटा बाध्यता छ। एउटा पुरुषले चाहिँ महिलामाथि प्रेम गरेर लेख्छ, हामीले एउटा पुरुषमाथि प्रेम गरेर लेख्यो भने हाम्रो घर पनि डगमगाउँछ क्या, विरोधै गर्यो भने चाहिँ बरु ठिक हुन्छ। हेर्नुहोस्, हाम्रो बाध्यता प्रेम गरेर लेख्यो, म चाहिँ तिमीलाई प्रेम गर्छु, उस मलाई यस्तो भयो भने भरे आएर घर डगमगाउँछ, घरको भित्ता हल्लिन सुरु गर्छन्। अनि तर मैले विद्रोह गरेर आएँ भने है मेरो बुढीले त आज गजब गरेर आयो भनेपछि उहाँ राम्रै गरिसक्यो भन्छ बुढोहरू पनि। त्यसैले उसलाई चाहिँ नि त्यो विद्रोह गरेर त्यो भनेर हामीलाई चाहिँ
घर भत्के पनि के भयो र? घर भत्केर पनि त फेरि बाहिर संसार हुन्छ होला नि।
त्यो त छ, अप्सन त छ, त्यसमा कुनै टेन्सन त छैन, तर भत्किएर हिँड्नु र साँच्चै समातिएर हिँड्नु।
म एउटा थप्नु चाहिँ थोरै रोकेँ। एउटा कविता मैले पढेको थिएँ, सबै थाहा छैन, को कविता थियो कि पहिला घर भत्काऊ, घर भत्केपछि मात्रै महिलाको मुक्ति सुरु हुन्छ भन्ने कविताको थिम थियो। किनभने त्यो घरले नै महिलालाई, महिलाको शोषण वा यो महिलाको माथिको विभेद चाहिँ घरबाट सुरु भएको छ। तिमी घर भत्काएर बाहिर निस्क्यौ अनि तिम्रो संसार छ भन्ने एउटा कविताको उहाँले मलाई सम्झाइदिनु भयो।
यहाँ सुन्नुहोस् है, म यो कुरालाई यसरी भन्छु,
अब जस्तो तपाईँले भन्नुभयो कि प्रेमको कुरा तपाईँले लेख्नुभयो भने तपाईँको घर डगमगाउँछ भनेपछि त घर त नडगमगाओस् भन्ने चाहना राख्नुहुन्छ कि भन्ने सोध्न खोजेँ।
यहाँ सुन्नु है, तपाईँले यो चाहिँ पहिला घर भत्काऊ तिमी विद्रोह गर अनि हिँड भन्ने कुरा 30को दशकमा एकदम ठिक थियो यो कुरा।
भनेको नेपालको 30को दशक।
ल यो त्यही बेलासम्म, किनभने महिलाहरू त यति पनि हामी जति पनि आउनलाई त गाह्रै थियो नि त। अब त हामीलाई कम।
एकछिन, मैले घर भनेर चाहिँ घरको चुला चौकाबाट बाहिर निस्क्यो भने होइन कि घर भनेको पारिवारिक सम्बन्धवाला घर हुन्छ नि, एउटा श्रीमानवाला, श्रीमतीवाला, छोराछोरीवाला एउटा घर हुन्छ, ससुरावाला, बुहारीवाला घर हुन्छ, त्यो घरलाई भनेको मैले।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, होइन
जस्तो घर भनेको चुलाबाट बाहिर आँगनमा निस्कने, फर्केर फेरि बेलुका घरमा जाने घर एउटा घर छ, त्यो घरको कुरा गरेँ मैले।
मैले त्यो कुरा
जस्तो
होइन, मैले तपाईँले भनेको यो दुइटै घरको विषयमा म भन्छु। हाम्रो घर चाहिँ कहाँनिर हुन्छ भने मलाई लाग्छ घर चाहिँ तिन ठाउँमा हुन्छ क्या। एउटा घरभित्र घरको सेन्टर पोइन्ट मुटु भनेको एउटा चुलो हो, अर्को ओछ्यान हो, अर्को टोयलेट हो। यी तिन चिज चाहिँ घरका मुटु हुन् भन्ने लाग्छ हगि। यी तिन चिजलाई चाहिँ सुन्दर बनाइराख्यो भने घर चल्यो, बनाएन भने घर चलेन। र मलाई चाहिँ एउटा के लाग्छ भने यी चिज भत्काउनु नपरोस्, त्यो दिन नआओस्, नभत्कियोस्, होइन। अनि होइन होइन, मैले यसरी भनेको, तपाईँले यसलाई त्यसरी नलिनुहोस् है, मैले सिम्बोलिक भनेको छु।
त ठाउँ ठाउँ जान्छौँ नि हामी टोइलेट त होइन, एकै ठाउँमा टोइलेट साफ्दै हुँदैन
यसको पनि म चुलो हाम्रो घरको मुटु किन हो भनेदेखि हामीले खानुपर्छ र त्यो घरको मुटुमा चाहिँ जस्तो चुलोमा म बाहिरबाट थाकेर गएको दिन चाहिँ मेरो श्रीमानले अथवा मेरो भाइले अथवा मेरो दाजु अथवा छोरा कसैले आज तपाईँ अथवा तिमी थाकेर आएको छ चिया खाने भनेर चिया दिदियो भनेदेखि त्योभन्दा ठुलो कुरा केही हुँदैन नि। सुतेर उठेको छ, श्रीमान श्रीमतीको ओछ्यान छ भने यो श्रीमतीले नै उठाउँछ, यो झुर उसैले सिरक पट्याउनु पर्छ भनेर अरगज पारेर कुर्नुभन्दा श्रीमानले त्यो तन्ना तन्काएर सिरक पट्यायो भने त्यो पनि एउटा सुन्दर पक्ष हुन्छ नि, ठुलो कुरा केही छैन। टोयलेट प्रत्येक दिन सफा गर्नुपर्छ, यो चाहिँ उसको काम होइन, म पनि सफा गर्छु भनेर ब्रसले सफा गर्दा एकछिन सफा गर्दा ठुलो कुरो हुँदैन। यी चिज यहाँ मेन भत्किने यी चिजहरूबाट हुन्छ कि तँलाई म आउँदाखेरि चिया नपकाउने त अथवा मैले भात पकाएर दिनुपर्ने भनेर त्यो जुन किसिमको त्यो फिलिङ्सहरू आउँछ त्योबाट जोगियो भने एउटा त्यो भत्किन्छ र हामीले त्यो घर भत्काएनौँ र सुन्दर राख्यौँ भने सुन्दर कुरा दिन सकिन्छ। अनि तपाईँले भने जस्तो घर भत्काउने कुरामा चाहिँ आफै पनि भत्किएर हिँडिसकेपछि त्यति राम्रा कुराहरू चाहिँ हामीले दिन्छौँ भन्ने मलाई त्यति विश्वास छैन। मेरो विश्वासमा सबैजना सहमत नहुनु होला, सकेसम्म नभत्काउने चाहिँ क्रमको चाहिँ विकास होस् भन्ने लाग्ने कुरा हो र हामीले लेखेका कुरालाई नभत्कियोस् के।
जग्गा भने। ठिक छ, म फेरि आउँछु। ठिक छ, म फेरि आउँछु। श्यामजीलाई सोध्न चाहन्छु, अहिले उपेन्द्र दाईले चाहिँ लिम्बू भाषामा चाहिँ त्यहाँको समाज लेखिएको थियो आजभन्दा 3-4 दशक अघिदेखि, तर त्यो आम मासमा चाहिँ पुगेन, जसलाई नेपाली पनि ठानिएन, त्यसकारण पनि मैले नेपाली भाषामा लेख्न सुरु गरेँ भन्नुभएको थियो। जस्तो श्यामजी, तपाईँ चाहिँ किन लेख्न थाल्नुभयो? तपाईँ पनि एउटा मैथिली भाषी हुनुहुन्छ, त्यहाँ मैथिलीमा कति लेखिएको थियो या थिएन, वा यसअघिका कथाकारहरूले के चाहिँ लेखेनन् भन्ने लागेर तपाईँले सुरु गर्नुभयो?
होइन, मैथिलीमा नलेखिने भने किनभने मैथिली भाषा धेरै समृद्ध भाषा हो। स्वयं यही काठमाडौँमा पनि कुनै बेला मैथिली भाषामा यहाँको राज्य व्यवस्था चल्थ्यो मल्ल कविराज। मैथिली साहित्यको एउटा ठुलै परम्परा जुन खास गरी विद्यापति नेपालमा आदिकवि भानुभक्तलाई नेपालको महाकवि आदिकवि भनिराख्दाखेरि त्योभन्दा धेरै पहिलाका विद्यापति जुन नेपालका जनकपुरमा हामी जनकपुर हाम्रो भन्छौँ, सीतालाई हामी राष्ट्रिय विभूति बनाउँछौँ, जनकलाई हामी राष्ट्रिय विभूति बनाउँछौँ, तर त्यो साहित्यलाई मैथिली साहित्यलाई त्यत्रो अगाडि बढाउने विद्यापतिलाई हामीले कहिले पनि नेपाली कवि पनि भन्दैनौँ। त्यो अवस्था छ। मैले अघि पनि सुरुमा के भनेको थिएँ, म जुन भाषामा हुर्केँ, जुन भाषामा म पहिलोचोटि बोल्न सिकेँ, त्यो भाषामा म पहिलोचोटि पढ्न पाइनँ। यसको कारण भनेको म होइन, यसको कारण भनेको राज्य, किनभने राज्यले मलाई यो भाषा पढ्न दिएन। मैले जोड्न खोजेको त्यहीँबाट यो कुरा जोड्न खोज्छु। अब यो उमेरमा आएर, खास गरी म मास्टर डिग्री सकिसकेपछि यो उमेरमा आएर मैले मेरो भाषा खोज्दैछु, नलेखिएका होइन। भारतमा थुप्रै छन्, किन मैथिली भाषाको ठुलो केन्द्र, खास गरी अशोक व्यास भएर आफै पनि मैथिली भाषामा अझै पनि लेखिरहेको छ। हाम्रो नेपालमा पनि अब राजेन्द्र विमल हुनुहुन्छ, रमेश रञ्जन हुनुहुन्छ, चन्द्रकिशोर दाई आफै हुनुहुन्छ, उहाँहरू पनि मैथिली भाषामा लेख्नुहुन्छ।
अस्ति भर्खर समर भन्ने उपन्यास आएको थियो, मैथिली भाषामा अझै पनि लेखिएका छन्, नलेखिएका होइन। र हाम्रो विडम्बना के हो भन्दाखेरि त्यो भाषा चाहिँ हामी अहिले आएर पढ्न खोज्छौँ। हाम्रो भाषामा लेखेको साहित्य म अहिले आएर खोज्दैछु। जुन भाषामा म जन्मिँदैखेरि हुर्किँदैखेरि जुन भाषामा म पढ्न पाउनु पर्थ्यो, जुन कृतिहरू मैले हेर्न पाउनु पर्थ्यो, जुन भाषामा म आफ्नो कर्म गर्न पाउनु पर्थ्यो, त्यो कुरो म अहिले आएर गर्दैछु, जुन अहिले बेलामा त्यो भाषामा लेख्न सक्दिनँ। मलाई त्यो भाषामा लेख्न खास भन्दाखेरि हामी एकलव्यको उदाहरण महाभारतमा दिन्छौँ नि, आफ्नो बलबुतामा सिक्दाखेरि एउटा तर कसैले सिक्नै नपाइकन तपाईँ हात काटिदिनु हो भने कुनै पनि कुरो हाम्रो अवस्था भनेको त्यो खास गरी हाम्रो अवस्था। यसमा अर्को कुरो पनि कस्तो, यसमा अर्को कुरो जस्तो वर्ण व्यवस्थाको कुरो यसमा पनि जोडिन्छ। किन भन्दाखेरि मैथिली भाषी तराईमा पनि जस्तो रमेश रञ्जन, राजेन्द्र विमलहरू कसरी त्यो भाषामा पढ्न पाउनुभयो, फेरि पनि त्योसित नेपालको फेरि पनि वर्ण व्यवस्था, त्यसपछि आर्थिक अवस्थाकै वर्गीय राजनीति अथवा वर्गीय पार्टी पनि त्योसँग गाँसिन्छ। हाम्रो त्यो अलिक फरक कुरा। जस्तो त्यो मैथिली भाषा पनि नेपालमा कसले पढ्न पाए, जसको पहुँच थियो, जसको एक किसिमको भनौँ न ओपनली भन्दाखेरि निश्चित गरी बाहुन ब्राह्मण कास्टकाहरू त्यो भाषामा पढ्न पाए, उहाँहरू अझै पनि त्यो भाषामा लेख्न सक्नुहुन्छ। तर त्योभन्दा बाहेक ठुलो समाज, त्योभन्दा बाहेक धेरै ठुलो समाज दलितहरू भए, त्यसपछि इभन अब भनौँ कर्म गर्ने वैश्य जसलाई वैश्य भन्छन्, जसले कर्म गरेर खान्छन्, उहाँहरूको कुराहरू भए, यिनीहरूले पढ्ने पाएन। अझ राज्यको कारणले गर्दाखेरि त्यो त यो अवस्थामा मैले त्यो भाषा पढ्न खोज्दैछु, यसका कारणले नलेखेको। र अब मैले के गर्न सक्छु भन्दाखेरि अब ती कथाहरू लेखेँ, तर मैले गर्न सक्ने के भन्दाखेरि ती कुराहरूलाई अब खास गरी मैले नेपाली भाषामा पढेँ। अब मैले कुनै पनि कुरा गर्ने भनेको जुन जस्तो कथाले के गर्छ अथवा साहित्यले के गर्छ भन्दाखेरि कुनै पनि एउटा संरचना हुन्छ नि, त्यो संरचनालाई इम्प्लिमेन्ट गर्दाखेरि एउटा लामो कालखण्डसम्म पार्छ। जस्तो मलाई मेरा जेनेरेसनका साथीहरू नेपाली भाषामा पढ्न बाध्य पऱ्यो, मैथिली भाषा एउटा ठुलो कालखण्ड गराएको फेरि यही साहित्यले हो। किन मलाई मेरो भाषामा पढ्न, नेपाली भाषामा पढ्दाखेरि मैथिलीमा पनि साहित्य छ र भनेर मैले कहिले पनि नेपाली भाषामा कहीँ पनि भन्दिनँ भन्दिनँ। नेपाली साहित्यको चर्चा गर्दाखेरि मैथिली भाषामा पनि लेखिएको छ र भन्दाखेरि कहिले चर्चै गरिदिएन, हामीले थाहै पाएन। त्यसै गरी हामीले सुन्ने कथाहरूमा पनि हजुरबाबाट हजुरआमाबाट कथा सुन्दाखेरि एकादेशका कथा सुनियो क्या। मेरै घर छेउको एउटा कपाल काट्ने हजामको अथवा मेरै छेउमा हाट बजार सफा गर्ने एउटा डोमको अथवा मेरै सँगसँगै हुर्केको एउटा चमार, म सिराको बासिन्दा हो, त्यहाँ चमार दुसाधहरू खास गरी त्यहाँको सलेसको तपाईँ स्टोरी सुन्नुभयो भने पुरै त्यही कम्युनिटीको स्टोरी हो। अहिलेभन्दा 2000 3000 वर्ष अगाडिको इपिक हो त्यो। ती पनि त्यसका पनि कथा हुन्छ, त्यसका पनि नाच हुन्छ। हेर्नुहोस् है, लोककथामा कसलाई नाच हुन्छ तर साहित्य हुन्छ भन्ने कुरा हामीलाई पार्दै पारिएन। त्यो नौटङ्की कस्तो बनाइदियो भन्दाखेरि नाच अन्त बिहारमा अन्त आर्केस्ट्रा थिएटर उस्तै उस्तै बनाइदियो। हेर्नुहोस्, जबकि उस्तै होइन नि त, एउटै यस्तै हाम्रो तराईतिर अझै पनि मेला लाग्छ, दुनियाँ लाग्छ, अझै पनि नाच हुन्छ। त्यहाँ सलेसको नाच हुन्छ, अल्लाह रुदलको नाच हुन्छ, जङ्गली भाषा थुप्रै इपिकहरू छन् हाम्रो, त्यसका नाच हुन्छन्, तर त्यो साहित्य भइदिएन क्या। यहाँ बालकृष्ण शर्माले मालती मङ्गलले लेखेको भने ठुलो भयङ्कर साहित्य हुन्छ। सेक्सपियर नाटक घिमिरेले एउटा नाटक अथवा त्यो लेख्यो भने ठुलो साहित्य हुन्छ। सेक्सपियरले जुलियस सिजरले लेखे महान भयो, तर यहीँका अब सलेसको स्टोरी चाहिँ छैन, साहित्य पनि होइन। कोसित जान्थ्यो भन्दाखेरि पछाडि त्यो विकृत गराउने नाममा अब आर्केस्ट्रा बाई नचाइदियो होइन, त्यो पनि विकृत तरिकाले क्या। नाचलाई पनि, नाच भनेको शास्त्रीय कुरो एउटा कुरो हो नि त, एउटा कलाको माध्यम हो नि त, त्यसलाई पनि विकृत तुल्याएर बजारीकृत गरेर ल्याइदिएको कुरो दाँजेर त्यो कुरोलाई हटाउने काम भयो क्या, साहित्य भइदियो हो। यस्ता यस्ता कुरोले गर्दाखेरि ती कुराहरू लेख्नु पर्छ जस्तो मलाई लाग्छ।
धन्यवाद। हामीसँग समय सकिन लागेको रहेछ। म तलबाट केही प्रश्नहरू लिउँ, त्यसपछि अनि फेरि हामी मञ्चतिरै आउँछौँ। हात उठाउनु होला,
मेरो चाहिँ अघि नै प्रश्न सोध्ने भनेको थियो, त्यो चाहिँ नसोधिएको प्रश्न भयो।
त्यो दोहोऱ्याउँदा पनि हुन्छ।
होइन, त्यो नसोधिएकै राम्रो भयो। यो सुनिसकेपछि मलाई खासमा प्रश्न भन्दा पनि टिप्पणी गर्न मन लाग्यो। सीमाजीले भन्नुभयो पुरुषको महिलाको कुरा आयो। यो feminist, seeing like a feminist भन्ने एउटा किताब पढेको थिएँ मैले केही समय अगाडि, निवेदिता मेनन भन्ने इन्डियन राइटरको। फेमिनिस्ट हुनु भनेको चाहिँ खास गरी सामाजिक सम्बन्धहरूलाई सम्बन्धहरू जेन्डर्ड हुन्छन् भनेर हेर्नु हो भनिएको छ कि जेन्डर्ड हुन्छन् भनेर हेर्नु हो। त्यस कारणले त्यो जेन्डर्ड तरिकाले हेऱ्यो भने सम्भवतः पुरुषले पनि राम्ररी लेख्न सक्छ जस्तो लाग्छ मलाई एउटा। र यहाँ अलिकता यो बिचमा एउटा यो आइडेन्टिटीको कुरा उठ्दा एकदमै जटिल कुरा हुन्छ होइन, यसमा चाहिँ लामो व्याख्या गर्न सकिन्छ अथवा त्यो बहस गर्न सकिन्छ। जस्तो सीमाजीले अघि कुरा उठाउँदाखेरि मधेसको कुरा उठाउनु भयो, त्यसमा चाहिँ केही भन्न मन लाग्यो। जस्तो मधेसमा आन्दोलन भइरहेछ, त्यो आन्दोलनै हो कि होइन भनेपछि उहाँलाई आन्दोलनमै शङ्का छ, हजारौँ मान्छे छन् सडकमा, गोली खाछन्, मान्छे मरेका छन्। श्यामजी चाहिँ त्यही आन्दोलनलाई समर्थन गरेर लेखिरहनु भएको छ, सँगै बस्नु भएको छ। अनि त्यो हेर्दै गर्दा चाहिँ पहाड आइहाल्छ कि महिला भए पनि होइन, अनि त्यसपछि पहाडले थिच्यो भनिन्छ, तर मधेसकै कथा चाहिँ लेखिएन भनेपछि त्यहाँ त्यो आइडेन्टिटीको अलिकति क्ल्यास भइहाल्छ। अनि हामीले चाहिँ जेन्डर ढङ्गले सम्बन्धहरूलाई हेरिन्छ। नेपाल जस्तो डाइभर्स तपाईँको विविध जाति समुदाय बस्ने समाजमा चाहिँ एथनिसाइज पनि हुन्छ सम्बन्ध होइन, त्यो चाहिँ कास्टाइज पनि हुन्छ सम्बन्ध। त्यो चाहिँ त्यो त्यसरी पनि हेरियो भने तपाईँले श्यामजीको कुरा, श्यामजीले तपाईँको कुरा पनि राम्रैसँग गर्न सक्नुहुन्छ कि जस्तो लाग्छ। यो मेरो एउटा चाहिँ सामान्य अब्जर्भेसन मात्रै हो। धन्यवाद।
म राजन छेत्री, म साहित्यको पाठक हो। हाम्रो राष्ट्रिय भाषा नेपाली भाषा र यहाँले जो अहिले बहसमा ल्याइरहेको तपाईँहरूको मातृभाषा बिचमा सम्बन्ध बनाउन पर्ने ठाउँ देख्नुहुन्छ कि यो सम्बन्ध बिगारेर नयाँ सम्बन्धको खोजी गर्ने?
कस उपेन्द्र दाइलाई होला, श्याम साहलाई, ठिक छ।
दुईजना।
म राजेन्द्र पौडेल। पहिलो प्रश्न सीमाजीलाई, अघि उहाँले भन्नुभयो कि पुरुषलाई प्रेम गरेर मैले कविता लेख्दा अथवा कथा लेख्दाखेरि मेरो घरको भित्ताहरू काँप्छन्, हल्लिन्छन्, भत्किन खोज्छ भन्नुभयो। त्यो तपाईँले लेख्ने बेलामा कसरी हल्लिन्छ, कसरी काँप्छ भन्ने कुरा लेख्ने कि नलेख्ने, हैन? एउटा महिलाले पुरुषलाई प्रेम गरेर कविता लेख्दा, कथा लेख्दाखेरि यदि घरको भित्ताहरू हल्लिन्छन् भने त्यो भित्ता हल्लिएको कथा चाहिँ लेखिनुपर्छ कि पर्दैन? यो एउटा प्रश्न। त्यसपछि मञ्चमा सबैजना जसले उत्तर दिए पनि हुन्छ, कथा कुनै पनि समुदाय अथवा वर्ग विशेषको कथा लेख्नको लागि त्यही समुदायको, त्यही वर्गको अथवा त्यही लिङ्गको लेखक हुनुपर्ने हो अथवा अरूले त्यसलाई आत्मसात गरेर लेख्न सक्छन् कि सक्दैनन्?
मेरो सानो कमेन्ट जिज्ञासा पनि हो। तपाईँहरू जस्तो अहिले यो सायद आयोजकले तपाईँहरूलाई बोलाउँदा पनि श्यामजीलाई मधेसी कम्युनिटीको तर्फबाट, सीमाजीलाई महिलाको तर्फबाट, हाम्रो उपेन्द्र दाईलाई चाहिँ आदिवासी लिम्बू समुदायबाट भनेर मिलाएर बोलाएको र त्यही अनुसारको अपेक्षा प्रश्नकर्ताले पनि राखेको जस्तो लाग्यो। तर तपाईँहरूले लेखिरहेको विषयलाई अहिलेको मुभमेन्टको विषय भनेर मान्ने हो भने यसलाई हामीले छुट्टा छुट्टै विषय मानेर लेख्यौँ भने यो हाम्रो लेखनको त्यो हामीले त्यसलाई सम्पूर्णतामा फेरि व्यक्त गर्न सक्दैनौँ कि जस्तो लाग्छ। जस्तो अस्ति भर्खरै संविधान बन्ने बेलामा हामीले सडकमा चाहिँ दलितहरूको मुद्दा उठाउनुको लागि दलितहरू मात्रै सडकमा आउनुपर्ने, त्यो मुद्दालाई अरूले बोल्नु नपर्ने, अनि महिलाको विषयलाई महिलाहरूले होटलमा, राम्रो होटलमा उठाउनु पर्ने, अरूले त्यसमा छलफल गर्नु नपर्ने, नागरिकताको विषय उठ्यो भने महिलाको नागरिकताको विषय एकल महिलाको अथवा एकल आमा वा बुवाको नामबाट नागरिकता पाउन हुने कि नहुने, किन दुवैको चाहिने भन्ने बहसमा महिलाहरू मात्र सामेल हुनुपर्ने। तर नागरिकताको विषय मधेसीहरूको त्यतिकै ठुलो एउटा विषयवस्तु थियो, त्यो विषयमा महिलाहरूले केही बोल्नु नपर्ने, पहाडका महिलाहरूले त्यसलाई यो त मधेसीहरूको विषय हो अथवा यो राष्ट्रियतासँग जोडिएको कुरा हो, यसलाई मधेसीहरूलाई नै छोडिदियो भनेर चाहिँ फेरि त्यो विषयमा छुट्टिनु पर्ने। जसरी त्यो संविधान सभाको त्यो बाट संविधान बन्ने बेलामा त्यो रिफ्लेक्ट भयो, त्यो लेखनमा पनि कता कता यो यही खालको एउटा प्रवृत्ति चाहिँ म देख्छु। त्यही भएर चाहिँ जस्तो अहिले उज्जवलजीले जोड्नुभएको कुरा पनि त्यो कहीँ न कहीँ त्यो जोडिन्छ जस्तो लाग्छ कि त्यो चाहिँ अब श्यामजीको हो, त्यसलाई त्यतैतिर छोडिदिउँ, उहाँले नै न्याय गरे नै उहाँले नै न्याय गर्नुहोस्, अन्याय गर्नुभएको छैन नि ठिकै छ उहाँकै भयो भनेर त्यसलाई चाहिँ अदराइज गर्ने, कहीँ न कहीँ त्यो उहाँको भनेर त्यो छोडिदिने गर्दा पनि अलिकति बुझाइमा ऊ भएको हो कि। अनि यो चाहिँ आखिरीमा हामीले सेक्सपियरसँग तुलना गरे पनि अथवा भारतका अरू विश्वका ठुला साहित्यसँग तुलना गरे पनि हामीले अहिले गाली गर्दै आएको, आलोचना गर्दै आएको खस नेपाली साहित्य आफैमा पनि धेरै ठुलो साहित्य हो। यसको इतिहास धेरै नयाँ त होइन, पुरानै छ। तर यो आफैमा पनि यो सीमान्त, यो समग्र साहित्यिक र एउटा बहस, एउटा वैचारिक बहसमा एउटा किनारामा परेकै भाषा हो। यहाँ हाम्रा अरू सासाना भाषिकाहरू र भाषासँग तुलना गर्दा मात्रै यो ठुलो भाषा देखिएको र शासक वर्गले अहिलेसम्म चाहिँ एउटा स्थायी एउटा राज्य चलाएर आएको वर्गले यसलाई अप्नाएको भाषाले भएकोले मात्रै हाम्रो टार्गेट चाहिँ त्यो खस नेपाली भाषाप्रति परेको हो। तर यो आफैमा पनि धेरै ठुलो एउटा भोल्युम भएको भाषा होइन। त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामीले नेपाली भाषा र अरू मातृभाषा अथवा हामीले राष्ट्रिय भाषा भनेका अथवा कतिपय भाषिकाहरू, जो भाषिकाहरूमा हामीले अस्ति मेरो लामो भयो के हो भने मैले भन्न खोजेको कति मात्रै भने हामीले यिनीहरूलाई एकअर्काबाट छुट्यायौँ भने हामी कहीँ पनि पुग्दैनौँ भने हामीले फेरि पनि एउटा हामीलाई एक आपसमा जोड्ने साझा चिजहरू पनि फेरि पनि हामीलाई कतै चाहिएको त होइन। होइन भने चाहिँ हामी तपाईँहरूले चाहिँ म मधेसीको, म महिलाको ऊ भनेर चाहिँ आफ्नो तपाईँहरू चाहिँ ब्लकमा चाहिँ बाँडिरहने सम्भावना हुनसक्छ कि। मेरो प्रश्न पर्टिकुलर कसैलाई छैन, जसले दिए पनि हुन्छ।
धन्यवाद।
एउटा चाहिँ सीमाजीले भनेको सबै साथीहरूले पनि भन्ने गरेको जस्तो यो मधेसीहरूको बारेमा मधेसीहरूले नै बढी लेख्न सक्छन्, महिलाहरूले, दलितहरूले इत्यादि भन्ने यो बहस छ, इन्टरनेसनल्ली पनि थियो, नेपालमा पनि छ। म दुईवटा कोण राख्न चाहन्छु। पहिलो कुरा, सौन्दर्यशास्त्रले के भन्छ भने एउटा अनुभूति हुन्छ, अर्को सम अनुभूति हुन्छ र अर्को परा अनुभूति हुन्छ। नचिनेको, सन्दर्भै नभएको चिजलाई पनि अनुभूति गरेर पनि लेख्न सकिन्छ, त्यसलाई परा अनुभूति अन्तर्गत राखिन्छ। अर्को सम अनुभूति हुन्छ, उही त होइन तर उत्तिकै स्तरको हुन खोज्ने अर्को अनुभूति हुन्छ। अनुभूति हुने मान्छेले नै ऊ प्रतिभावान पनि रहेछ र समर्पित पनि रहेछ भने उसले सबभन्दा राम्रो लेख्न सक्ला। त्यस कारण दृष्टिकोणमा यो विषयमा प्रश्न हुनुपर्छ जस्तो लाग्छ मलाई। सम अनुभूति गरेर पनि पर्याप्त लेख्न सकिन्छ। दोस्रो कुरा चाहिँ अलिकति राजनैतिक रूपमा पनि मलाई के कुरा ठिक लाग्दैन भने महिलाको कुरा चाहिँ पुरुषले लेख्न सक्दैनन् भनेर भन्यो भने त्यो महिला आन्दोलनलाई घाटा छ। त्यसो गर्नु हुँदैन, सबैले लेख्नु पऱ्यो भन्नु पऱ्यो, पुरुषले पनि अधिकतम लेखिदिनु पऱ्यो, अधिकतम लेख्नु पऱ्यो यो विषयमा, बरु गहिरेर लेख्नु पऱ्यो, खोज गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो, हामी जस्तै भइदिनु पऱ्यो। मिन्स भएको अनुभूति तिमीले पनि गर्नुहुनेछ, सम अनुभूति त गर, आखिर त्यो विवाहित पुरुषलाई त थाहा हो मेरो विचार। त्यस कारणले राजनैतिक रूपमा पनि सोच्दाखेरि चाहिँ सबैले सबैको बारेमा लेख्नु पऱ्यो भन्ने अभियान चलाउनु पऱ्यो, अनि चाहिँ फाइदा हुन्छ। एक दोस्रो, म फेरि महिलाकै कुरामा, घर सकेसम्म नभत्कियोस् भन्ने कुरा राम्रो कुरा हो, तर मेरो चाहना चाहिँ कोही रिसाउँदैन भने हाम्रो लाखौँ लाख घरहरू भत्किनु जरुरी छ महिलाहरूको मुक्तिको दिशामा सोच्ने हो भने। पुँजीवादी क्रान्ति सँगसँगै युरोपमा लाखौँ घरहरू भत्केपछि मात्रै अहिले बल्ल महिलाहरू अलिकति महिला जस्तो भएका हुन्। घर भत्काउने अभियान नै चलाउनुपर्छ मेरो विचार। त्यसो भनेको चाहिँ राम्रो घर भत्किनुपर्छ भने त होइन, ठिक घर भत्किनुपर्छ भने त होइन। यी लाखौँ घरहरू नभत्केसम्म नयाँ घर बन्दैन। धन्यवाद।
धन्यवाद। अब हामी यता आउँछौँ। घरहरू भत्काउनुपर्छ, तर भत्केर मान्छे कुदिन्छन् कि भन्ने डर पनि होला, भुइँचालो जस्तो होइन। श्यामजीबाट सुरु गरौँ।
मैले सुरु गरेँ। खास गरी बसन्तजीले एउटा भन्दाखेरि एउटा राजनीतिक परिदृश्य राख्नुभयो। भाषाको सन्दर्भ पनि त्यही जोडिन्छ। खास गरी समग्र आन्दोलन थाल्ने कि अहिले मधेसमा आन्दोलन चलिरहेछ, समग्र हामी भित्रकै कुरो पनि होइन क्या, समग्र एउटा सर्कल, एउटा समग्र नेपाल के छ त अहिले एउटा 8वटा प्रदेशको एउटा जिल्ला जुन एउटा प्रदेश जुन घोषणा गर्दै 8वटा जिल्लाको एउटा प्रदेश, र त्यसपछि अहिले भएको कुरा अहिले के भइरहेछ, एउटा विभाजित त त्यहाँ छ नि त्यो विषय। अब जस्तो त्यो 8 जिल्लामा भएको आन्दोलन समग्र नेपालको आन्दोलन हो कि होइन, र यो त्यो अहिले भएको प्रतिक्रियाको खास गरी एउटा समुदायबाट अथवा एक किसिमकोबाट आएको जुन कुरो जुन छ नि, त्यसैको आधारमा एउटा हामीले जुन अघि उज्जवलजीले भन्नुभयो त्यसलाई कसरी हेर्ने भन्दाखेरि एउटा एकीकृत त्यो कसको लागि भएको आन्दोलन हो हेर्दाखेरि त तत्काल एउटा राजेन्द्र महतो अथवा एउटा उपेन्द्र यादवको मात्रको कुरा हो कि हिजोदेखि हुँदै आएको एउटा श्रृङ्खला जुन छ दमनको, एउटा बहिष्करणको एउटा श्रृङ्खला जुन छ त्यसको प्रतिक्रिया हो र त्यसको जग के हो त? यदि तपाईँले 7 सालको आन्दोलनलाई परिवर्तनको आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ, 46 सालको आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ, माओवादी जनयुद्धलाई तपाईँले आन्दोलन स्वीकार्नुहुन्छ, त्यसैको आधारमा भएको 62-63को आन्दोलनलाई आन्दोलनको रूपमा स्वीकार्नुहुन्छ, त्यसैको जगमा आएको पहिलो मधेस आन्दोलन यदि तपाईँले नेगेटिभ हुनुपर्ने जरुरी के छ? त्यसले स्थापित गरेको मुद्दाहरूप्रति नेगेटिभ हुनुपर्ने जरुरी के छ? र त्यसलाई समग्र नेपाललाई नै फुटाउन खोज्यो, राष्ट्रियतालाई विखण्डन पार्न खोज्यो भन्ने हिसाबमा पुर्याउनु पछाडिको नियत के हो, एउटालाई त्यसरी हेर्नुपर्छ। अर्को त्यही म भाषाको कुरो जोड्छु। प्रत्येक भाषाको पछाडि खास गरेर बसन्तजी के सन्दर्भमा जोड्न चाहन्छु, जस्तो नेपाली भाषाको दायरा पनि ठुलो होइन, नेपाली साहित्यको दायरा पनि ठुलो होइन, तर सत्य चाहिँ के हो भन्दाखेरि नेपाली भाषाको पछाडि राज्य छ, अरू भाषाको पछाडि राज्य छैन। कुनै पनि भाषालाई स्थापित गराउनको लागि सब जुन भाषाको पछाडि राज्यको त्यो थोरै हुँदा पनि रहिरहन्छ। जतिसुकै ठुलो भाषा होस् त्यसको पछाडि राज्य छैन भने दुनियाँ छैन भने त्यो विलोप हुँदै जान्छ, त्यो माथि आक्रमण बढ्दै जान्छ। त्यो अहिले खास गरी मैथिली भाषाको स्थिति के हो? नभए मैथिली भाषाको तपाईँले देश सम्झनु भने नेपालमा पनि छ, इन्डियामा पनि छ, अझ नेपालभन्दा धेरै मैथिली भाषाहरू इन्डियामा छ। तर के छ भन्दाखेरि त्यो भाषाको कुनै पनि राज्य छैन। बिहार राज्य छ, त्यो पनि भोजपुरी भाषाको छ, मैथिली भाषाको छैन। एउटा ठुलो कल्चर भएको जसले एक समय काठमाडौँमा सत्ता चलाउन मद्दत गरेको भाषाको अवस्था अहिले यो छ। अहिले एउटा मधेसी मुलुकको एउटा जन्मेको मान्छे आफ्नो भाषामा पढ्न नपाउने अवस्था सानो कुरा। मैले जोड्न खोजेको राज्यसितै यो कुरालाई हिजो राज्यले दमन गरेको त्यसको नैतिक जिम्मेवारी राज्यले लिँदै यो कुरालाई राज्यले गर्नुपर्छ भन्ने मान्यता हो। जस्तो उदाहरणको लागि थपिदिन्छु म, राजविराजमा अब 5 क्लाससम्म 51 सालमा एउटा के अरे 5 क्लाससम्म मैले आफ्नो मातृभाषामा पढ्ने कुरो, त्यसलाई सर्वोच्च अदालतमा मुद्दा हालेर त्यो कुरोलाई पनि रोकियो। रोक्न त रोकेको हो नि। जब कुनै पनि कुराले राज्य लाग्छ भने अब कन्डिसनमा अबको जीवनमा त्यो कुरालाई राज्य नै लाग्नु पऱ्यो भन्ने मेरो हो।
धन्यवाद। हामीसँग समय एकदम कम छ, एकदम कवितामा उत्तर दिनु।
तर एकछिन पर्खिनु पर्छ, एकछिन 5 मिनट।
कवितामा उहाँ कवि पनि भएको हुँदा आख्यानमा हुँदा कवितामा उत्तर दिनु न।
म चाहिँ अब अरू केही गरिनँ, उज्जवलजीले उठाउनु भएको कुरा छ। जस्तो मैले अघि के भने र बसन्तजीले पनि उठाएको कुरा, म अहिले जहाँ बसिराखेको छु, म बसेको सोसाइटी मेरो टचमा भनेको 12 घर मधेसी मूलका नेपालीहरू हुन्छ, 12 परिवार, एकजना बङ्गाली र 5जना हामी पहाडी मूलका नेपाली बसेको सोसाइटीमा म बसेकी छु। र 3 महिना लगातार विराटनगर बन्द भएको थियो। त्यो बेला मैले अरू राज्यका राजनीतिक कुराहरूपट्टि म गइनँ, उनीहरू र हामी बिचको सम्बन्ध, संविधान सभा चाहिँ रिलिज भएको बेलुका उहाँहरू पनि बत्ती बाल्न आएको बेलामा अर्कोले फोन गरेर त्यहाँ गइस् भनेदेखि तेरो खुट्टा भाँचिदिन्थ्यो भनेपछि उहाँहरू जबरजस्ती भित्र जानुभयो। गइसकेपछि बत्ती बलिरहेको थियो, बत्ती निभा बाँकी उहाँहरूले निभाउनु, हामीले बत्ती बाल्यौँ। केटाकेटी बाहिर आउँदा केटाकेटीलाई जबरजस्ती लान खोजे। यहाँसम्म मैले राजनीतिका माथिका कुरा गरिरहेको छुइनँ, हामी एकअर्कासँग कति अनुन्याश्रित सम्बन्धमा रहेका छौँ। हामीलाई त्यो मधेस आन्दोलनले उहाँहरूका पीडा र हाम्रा पीडा समान छन् कि छैनन्, त्यो विषयमा लेखिएको छैन। मैले भन्न खोजेँ हाम्रो साहित्यको विषय त्यो न हुन्छ, त्यो विषय लेखिएको छैन। माथि माथि एक ढङ्गले गएको होला। मधेस आन्दोलनमा मरेका मान्छेका आफ्ना कथाहरू छन्, ती मान्छेहरूले कति राजनीति बुझेका थिए।
त्यसो भए
त्यो मान्छेले छोरो मरेपछि ती गोली लाग्यो, सुन्नु एकछिन एकछिन, छोरो मरिसकेपछि त्यो परिवारमा चाहिँ यो राज्यले कति न्याय दिन सक्छ सक्दैन, त्यो विषय त फरक पाटो छ, तर त्यो चाहिँ लेखिने विषय हो।
ठिक छ, यो हामी लामो छलफल गरौँ होला।
त्यो चाहिँ हाम्रो पनि पीडा हो। छिमेकीको छोरो मरेको छ, उसको आमा केही बुझ्दैन, नेपाली भाषाकै कुरा आउँदा भाषा पनि बुझ्दैन, ऊ मैथिली भाषामा रुँदै कराउँदै गरेको राज्यले बुझ्दैन त्यो भाषा। यी यतापट्टि जाउँ, मैले त्यसरी विखण्डनका अरू अन्यथा कुरा होइन, म उनीहरूसँग एकदम अनन्याश्रित सम्बन्धमा छु।
हामीसँग टाइम एकदम बाहिरबाट एकदम पेला परियो है।
अनि अर्को कुरा छ, महिलाका कुरा उठेका छन्। आहुति दाईले भन्नुभयो घर भत्काउनुपर्छ भन्नुभयो, ठिक छ घर भत्काउनुपर्छ, तर घर भत्काउँदै महिलाको होइन पुरुषका घर भत्काउनु सुरु गर्नु। महिला आन्दोलन गर्दा अधिकारका कुरा उठाउँदा महिलाका मात्रै घर किन भत्किन्छ, पुरुषका घरहरू भत्काउनु सुरु गरौँ न त। एउटा महिलाले लेखेर चाहिँ उसको घर भत्कियो भने पुरुषले भोलिपल्ट अर्को कन्याकुमारी केटी लिएर आउँछ, तर भत्किएको महिलालाई कन्या केटाले बिहा गर्ने आँट गर्नुहोस् त तपाईँहरू, छ तपाईँहरूसँग आँट? त्यो मैले भन्न खोजेको विषय, तपाईँहरू एकजनासँग कुरो छिनेर छोडिएको महिलासँग चाहिँ तपाईँहरू दोस्रोचोटि बिहा गर्ने आँट गर्नुहुन्छ, तर तपाईँहरू 50 वर्ष पुगेपछि पनि बिहे गर्नुहुन्छ।
धन्यवाद। अब अन्तिममा
यो मलाई बोल्न पाउनुहोस् पक्कै। त्यसैले मैले भन्न खोजेको यी धेरै अगाडिका कुरा हो, महिलाले घर भत्काएर हिँड्नुपर्छ भनेर नोराले उहिले घर छोडेर हिँडेको थियो नाटकमा। यो आज हो, यो 100-150 वर्ष अगाडिको कुरा हो। आज पनि हामीलाई तपाईँहरू त्यही कुरा भनेर आगो लाउनुहुन्छ। तपाईँहरू घर भत्काउनुहोस् न, तपाईँहरूका घर भत्काएर देखाउनुहोस् त हेरौँ। अनि हामी त्यसपछि तपाईँहरूका व्यथा हामी लेख्छौँ, हाम्रा व्यथा हामीलाई विद्रोही बनाएर कति लेख्नुहुन्छ, तपाईँहरूलाई विद्रोही बनाएर हामीले किन नलेख्ने? अनि हामीले हाम्रा प्रेमका कुरा किन नलेख्ने? सधैँ हामीले आगो मात्रै लेखेर हिँड्नुपर्ने, हामीले चाहिँ प्रेम लेख्नु परेन।
यहाँ अर्को सेसन सुरु हुँदैछ, त्यसले गर्दा हामीलाई अलिक गाह्रो भयो, फेरि छलफल गरौँला।
त्यसैले
यहाँ अर्को सेसन सुरु हुँदैछ। अन्तिममा।
हस्, ल धन्यवाद।